Genius Voice.
राहत शिक्षकहरूले आफ्नो पेशागत अधिकार प्राप्तिका लागि छुट्टै संस्था गठन गरेका छन्। सरकार र शिक्षक महासंघबीच भएको सहमतिप्रति असहमति जनाउँदै छुट्टै समिति गठन गरेको हो। महोत्तरीको बर्दिवासमा भएको भेलाले विष्णु खत्रीको अध्यक्षतामा 29 सदस्यीय नयाँ नेपाल राहत शिक्षक राष्ट्रिय समिति गठन गरेका हुन्। राजधानीमा एक पत्रकार सम्मेलनमा अध्यक्ष विष्णु खत्रीले जानकारी दिनुहुँदै सरकार र शिक्षक महासंघले राहत शिक्षकको हक अधिकारको विषयमा नबोलेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, राहत शिक्षकहरूले सरकारसँगको वार्ता र महासंघसँगको छलफलमा बस्दा आफूहरूको माग सम्बन्धित निकायसम्म नपुर्याएको बताउनुभयो।
सङ्गठनभित्र बसिसकेपछि धेरै कुरा सहन पनि पर्छ भनेर विगत 4-5 वर्षदेखि सहँदै पनि आइयो। त्यो के का निम्ति भन्दा सम्पूर्ण 40,000 राहत शिक्षकले हाम्रा कारणले अन्याय नभोगुन्, हामी फुटेको बाहिर त्यो खालको सन्देश नजाओस्, हामीभित्र भएका वितृष्णा विसङ्गति जे छन् ती हामीभित्रै दबाएर राखेर भए पनि सम्पूर्ण राहत शिक्षकहरूलाई हामीले न्याय दिनुपर्छ, पेसागत स्थायित्व दिनुपर्छ र पेसाको सुरक्षा गर्नुपर्छ भन्ने उद्देश्यले भित्रभित्र सङ्घर्ष गरे पनि बाहिर त्यो कुरा लगिएन। एकदमै जिम्मेवारीपूर्वक आलोचना गरियो, भएका निर्णय सच्याउन प्रयत्न गरियो, तर पनि तमाम साथीहरूले, म यहाँ नाम लिन चाहन्न, केन्द्रीय समितिले सर्वसम्मत रूपमा एउटा निर्णय पास गर्छ, उहाँहरू वार्तामा जाँदाखेरि त्यो निर्णय फालेर 5जना 7जना साथीहरू बसेर अर्को एजेन्डा बोकेर राज्य पक्षसँग सम्झौता गरेर हस्ताक्षर गरेर बाहिर आउनुहुन्छ। अनि बाहिर आउँदा हामीले कुरा राख्दा पनि हाम्रो कुरा नसुन्ने, बैठकमा छलफल गरौँ, बैठक राखौँ भन्दा पनि बैठक नराख्ने, यो खालका गतिविधि लामो समयदेखि झेल्नु पर्यो। यो बिचमा मैले धेरै केन्द्रीय कमिटीका साथीहरूसँग यो कुरा सेयर गरेँ, तल तलसम्म म पुर्याएँ, मैले जिल्ला र अझ पालिका स्तरसम्म पनि पुर्याएँ। धेरै साथीहरूको कस्तो भयो भन्नुहुन्छ भने अब सहेर बस्नुहुन्न, हाम्रो अन्तिम चरण भयो सर, तपाईँले विद्रोह गरेर भए पनि के गरेर हुन्छ, पेसागत न्याय त दिनुपर्छ। हामी पेसा विमुख भयौँ भने अब 40 कटेका टिचर आयोग लड्न पाइँदैन, न शिक्षक सेवा आयोग लड्न पाइन्छ, न निजामती, कहीँ जाने ठाउँ छैन, सरकारी सेवा प्रवेश गर्ने ठाउँ हाम्रो क्लोज भइसक्यो। अब यो चरणमा आइसकेपछि एउटा आन्तरिकको भरमा एकपटक इक्जाम दिने, 22-25 वर्ष सेवा गरेको मान्छेले एकपटक इक्जाम दिने, त्यो इक्जाममा चाहिँ असफल भयो भने ऊ चाहिँ रित्तो हात घर फर्किनु पर्ने जुन खालको परिस्थिति बन्न थाल्यो, यो परिस्थितिलाई सही ढङ्गले विश्लेषण गरेर हामी विगत 4-5 महिनादेखिबाट साथीहरूका बिचमा छलफल गरिराखेका थियौँ। त्यही बिचमा महासङ्घले आन्दोलनको घोषणा गर्यो। महासङ्घले आन्दोलनको घोषणा गरिसकेपछि पनि हामीले बारम्बार साथीहरूलाई बैठक बस्न आग्रह गऱ्यौँ। आन्दोलन हुन्छ दिनभरि हामी बानेश्वरको सडकबाट माइतीघरबाट बानेश्वरसम्म पुग्ने कराउँदै अनि भाषण भीषण सुन्ने र कोठामा आएर छपक्क बस्ने खालको मात्रै क्रियाकलाप भए। सयौँ म्यासेज गरिएछ, सयौँ पटक अनुरोध गरिएछ केन्द्रीय कमिटीका साथीहरूले, बैठकै बसाल्नु भएन।
सम्मेलनमा उहाँले आफूहरूले राखेको 9 बुँदे माग पूरा नभए असार 15 गतेपछि आन्दोलन गर्ने अध्यक्ष खत्रीले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा महासचिव जीवन तिमल सिन्हाले राहत शिक्षकलाई शिक्षा सेवा आयोगको खुला परीक्षामा सहभागी हुन चाहने राहत दरबन्दीमा कार्यरत शिक्षकहरूलाई उमेर हद हटाउनु पर्ने बताउनुभयो।
प्रस्तुत विषयमा देशभरका करिब 40,000को सङ्ख्यामा रहेका हामी राहत शिक्षकहरू 2063 सालदेखि नै सङ्गठित हुँदै आएको कुरा सर्वविदितै छ। बुद्धिराज सत्याल, कुवाङछुङ लामा, गोकुल रोकाए, खेमराज अधिकारी, नवीन सिंह धामी र वीरेन्द्र मल्लको संयुक्त नेतृत्वसम्म आइपुग्दा विभिन्न चरणमा आन्दोलन, लबिङ, पक्षीकरण र वार्ता संवादद्वारा थुप्रै उपलब्धि हासिल भए। तर केही समय अगाडि केन्द्रीय समितिमा खेमराज अधिकारीको पालादेखि नै व्यक्तिगत एजेन्डा हाबी हुँदै गएपछि निजको पालामा पाँचौं राष्ट्रिय सम्मेलनबाट निर्वाचित केन्द्रीय समितिको 9औं र 10औं पूर्ण बैठकले सर्वसम्मत पारित गरिएको एजेन्डा सम्पूर्ण राहत शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरी उमेर हदसम्म पेसागत निरन्तरता दिने भनी निर्णय गरेर उक्त निर्णय लत्याई सरकारसँग वार्तामा जाँदा आन्तरिक परीक्षाद्वारा सफल भए स्थायी हुने र असफल भए गोल्डेन ह्यान्डसेक लिने एजेन्डामा गएसँगै हामीले पटक पटक विगत लामो समयदेखि असहमति जनाउँदै आएकोमा अन्तिम चरणसम्म आइपुग्दा उक्त एजेन्डा नसच्याई त्यही एजेन्डामा नवीन सिंह धामीको कार्यकालमा पनि सम्पूर्ण राहत शिक्षकहरूलाई परीक्षाको भुमरीमा पारी अपमान गर्न र पेसा विमुख गर्न खोजेकाले हामी बाध्य भई विद्रोह गरी मिति 2082 1 महिना 27 गते समानान्तर नेपाल राहत शिक्षक राष्ट्रिय समिति निर्माण गरेका हौँ। नेपालका सामुदायिक विद्यालयहरूमा राहत दरबन्दीमा कार्यरत हामी शिक्षकहरूको पेसागत समस्या, पेसागत सुनिश्चितता र माग मुद्दालाई लिएर विभिन्न चरणका आन्दोलनहरूमा उठेका गलत मागहरू, आम शिक्षकहरूको आवाज हिजो लत्याएर परिवर्तन गरेको एजेन्डा स्थापित गरी आम राहत शिक्षकहरूको मान प्रतिष्ठा र पेसा जोगाई नयाँ जनशक्तिको समेत इच्छा र चाहनालाई मध्यनजर गर्दै तपसिल अनुसारका माग मुद्दा सम्बोधन गर्न जोरदार माग गर्दछौँ। हाम्रा मागहरू निम्न बमोजिम रहेका छन्। नम्बर 1, राहत दरबन्दीमा कार्यरत सम्पूर्ण शिक्षकहरूलाई पेसागत सुनिश्चितता सहित योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समावेश गरी उमेर हदसम्म पेसागत निरन्तरता दिनुपर्ने। नम्बर 2, कार्यरत सम्पूर्ण राहत शिक्षकहरूको बिरामी बिदाको अभिलेख कायम गरी अनिवार्य वा स्वैच्छिक अवकाश हुँदाका बखत आर्थिक सुविधा उपलब्ध गराउनु पर्ने। नम्बर 3, सरुवाको व्यवस्था हुनुपर्ने। नम्बर 4, दुर्गम भत्ताको व्यवस्था हुनुपर्ने। नम्बर 5, प्रशासनिक कार्यमा नियुक्तिका आधारमा वरिष्ठता कायम हुनुपर्ने। नम्बर 6, औषधि उपचार खर्च सुविधाको व्यवस्था हुनुपर्ने। नम्बर 7, शिक्षक सेवा आयोगको खुल्ला परीक्षामा सहभागी हुन चाहने राहत दरबन्दीमा कार्यरत शिक्षकहरूलाई उमेर हद हटाउनु पर्ने। नम्बर 8, अनिवार्य वा स्वैच्छिक अवकाश हुँदाका बखत गोल्डन ह्यान्डसेकको सुविधा उपलब्ध हुनुपर्ने।
राहत शिक्षक राष्ट्रिय समितिले सरकारलाई राहत दरबन्दीमा कार्यरत सम्पूर्ण शिक्षकहरूलाई पेसागत सुनिश्चितता सहित योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समावेश गरी उमेर हदसम्म पेसागत निरन्तरता दिनुपर्ने, कार्यरत सम्पूर्ण राहत शिक्षकहरूको बिरामी बिदाको अभिलेख कायम गरी अनिवार्य वा स्वैच्छिक अवकाश हुँदाका बखत आर्थिक सुविधा उपलब्ध गराउनुपर्ने, सरुवाको व्यवस्था हुनुपर्ने, दुर्गम भत्ताको व्यवस्था हुनुपर्ने, प्रशासनिक कार्यमा नियुक्तिका आधारमा वरिष्ठता कायम हुनुपर्ने, औषधि उपचार खर्च सुविधाको व्यवस्था हुनुपर्ने लगायतका 9 बुँदे माग अघि सारेको छ।
Indigenous Voice.